जन्मिन्छ त्यस्तो मेयर कति जन्मिन्छ, तर हार्का साम्पाङ मेयर साहब जस्तो चाहिँ काम गर्ने चाहिँ जन्मिँदैन।
एकदम जनताहरूलाई सुझाव दिएको उसले गरेरै
ओहो
के अरे खरानी उडेको रहेछ राततिर, खरानी त उडेको।
है,
अब अहिले पनि यो मेयर साहब नआएको भए खरानी उठ्थ्यो त के हुन्थ्यो? जङ्गल जङ्गल सबै बेचिसक्थ्यो।
भएछ कस्तो बनेछ भन्ने लाग्थ्यो नि हैन?
भन्ने मलाई धेरै नै लागेको थियो
आज चाहिँ विशेष गरी
हजुर
आउनु नपाएर होइन। अहिले देख्दा धेरै आभारी भएँ, किनभने साह्रै राम्रो, साह्रै मन जति पिर चिन्ता भए पनि यो दिदीको गार्डनमा यस्तो गरेर खटेकोमा मलाई धेरै खुसी छु बाबु हो, तपाईँहरूलाई एकदम
मन एकछिन शान्ति हुन्छ नि,
है,
शान्ति छु।
कस्तो आनन्द आउँछ त यहाँ छोएपछि।
दिदीको नाम चाहिँ भन्नुहोस् न।
मेरो गंगा लिम्बू नै हो।
ओहो,
गङ्गा पङ्दा
पङ्चाप
पाउँछ। कता घर चाहिँ कहाँ?
ऊ पनि जम्ले हो नि त भनेर।
जमले म शिवजी चोक धरान 11 पानी
म 12
12।
ट्याङ्की मुनि।
घर कति टाढा?
ताप्लेजुङ तामराङको दुईजनै।
उस मेरो 11 पानी ट्याङ्की, दुईवटा गङ्गा
दुईजनै, दुईटा गङ्गा, आज दुईटा गङ्गा रोज गार्डन
उसको जोडी युके, मेरो जोडी हङकङ।
हङकङमा। हामी चाहिँ नेपालमा चयन गरेको छौँ है बाबु।
है है। अब यता गङ्गा दिदीलाई सोधेँ, दिदी गङ्गा दिदी यहाँ काम गरेको त भिडियोहरूमा देख्नुहुन्थ्यो नि होइन?
हजुर एकदम बिल्कुल।
पुरा कराउँदै गरेको हुन्थ्यो घरिघरि, तल बढार्ने ठाउँमा पनि बुरुक बुरुक हुँदै होइन?
होइन, त्यो कराएको होइन मेरो दिदी, एकदम जनताहरूलाई सुझाव दिएको उसले गरेरै एकदम राम्रो भयो।
ओहो
मलाई एकदम खुसी लाग्छ। भगवान्को गल्ती हुन्छ, कुनै कुरा मान्छेको गल्ती हुन्छ बाबु हो। मेरो दिदीले गरेको देख्दा मलाई आज कस्तो खुसी लाग्यो, हिमाल चुली माथि पाथिभरा माङहाङमा पुगेको जस्तो लाग्यो है बाबु हो मलाई, पक्कै हो साँच्चै।
ओहो
अस्ति नैदेखि जाउँ न दिदी, तपाईँको रोज गार्डन कस्तो छ भन्दा उहाँको छोरा आउनुभएको थियो, व्यस्त हुनुहुन्थ्यो। आज आएँ, एकदम खुसी लागेको छ बाबु हो। तपाईँहरू सबै खटिनु भएको एकदम हाम्रो लिम्बुनीको यस्तो नाम राखेको छ मेरो दिदीले, एकदम खुसी छु लु हजुर हो बाबु।
है, यो अभियानमा गङ्गा दिदी भनेर नचिन्ने कोही छैन होइन?
कोही छैन, उसले एकदम किन साफ सफाइ पनि एकदम ऊ सम्पत्ति भएर मनकारी भएको होइन,
होइन बाटोभरि ढोक्छन्, म चिन्दिनँ, नमस्ते भन्छु।
हजुर
सम्पत्ति भएर मनकारी भएको होइन, उसको मनले मनकारी, मनको धनी भएर मनकारी भएको है बाबु हो
हामी चाहिँ मनको धनी हो।
हजुर, अघि चाहिँ उहाँले नै भन्नुभएको छ, दिदी गङ्गा दिदी मनका धनी, पैसा त छैन है भन्नुभयो कि
मेरो दिदी चाहिँ। छैन हजुर हजुर, यो सही कुरा हो मेरो दिदीको, सही
होइन? तर दिदीले अत्यन्त
हाम्रो जागिर तलब छैन त, पेन्सिङ छैन, लौरेनी होइन।
छैन, लाउरेनी होइन, म त फेरि लाउरेनी है नानी हो, तर मेरो चाहिँ छैन है, म चाहिँ किनभने श्रीमान खसेपछि हुँदैन,
म त सिङ्गापुरको हुँदैन श्रीमान कसैपछि यति यति आउँछ।
ए हो है।
तर थोपा थोपा त मैले पनि गरेको छु दिदीसँग, धेरै त होइन, ऊ जस्तो होइन।
अब दुई गङ्गा दिदी यो ठाउँमा यसरी घुमिरहेको देख्न पाऊँ हामी सबैले होइन?
हजुर ल ल बाबु आशीर्वाद अब
होइन दिदी, अब चाहिँ ल्याउनुहोस् है उहाँलाई
अब त सबैलाई देख्छ आज ल, कारबारी गङ्गा पनि रहेछ।
किन
अब हाम्रो काइलीहरू ज्वाइँहरू पर हङकङ रात दिन बाहिर पो हेर्छन् त।
सबै हामी सदा होइन, हाम्रो काम परे मात्रै सदा दिन हामी एउटै थालमा भात खाने है बाबु हो।
है। गङ्गा दिदी, एउटा सोध्छु ल तपाईँलाई, धरान पहिलाभन्दा अहिले धेरै परिवर्तन आएको छ नि
हजुर लु भन्नुहोस्। धेरै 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 परिवर्तन झन् यता हाम्रो दिदी अब यता मेहेर हार्का सम्बाङ आएपछि त धेरै सिङ्गापुरै बनायो जस्तो लाग्छ बाबु मलाई।
है?
ऊ पनि सिङ्गापुरे हो कि अनि
म पनि सिङ्गापुरे बुढो हो, म त लाउरे नापेर लगेको होइन, ऊ लाउरेले लाउरेनी बन्नेको है नानी हो मात्रै हे, तर पनि म बोलेँ हजुर तपाईँहरूको खुसी लाग्यो।
हजुर हजुर, तर त्यस यता माथि कहाँ कहाँ घुम्नुभयो दिदी अहिले?
यहाँ माथि सबै घुमिसकेको छु दिदीसँग, आरा धरान पनि पुगेँ, एकदम कमी सेयर लाइक गरेको छु मेरो लागि, पढ्नु नजाने पनि मेरो हृदयबाट एकदम खुसी छु म।
आरा धरान पनि पुग्नुभयो? हजुर
मेयर साहबलाई पनि नमस्कार, हजुरहरूलाई पनि नमस्कार, ल धन्यवाद।
हजुर हजुर
ल
उहाँहरूले गर्दा त संसारले देख्नु पाउँछ,
है।
संसारले देख्नु पाउँछ
नभए हामीले यो के बनायौँ, कसले देखाउनु?
तर धेरै खोज्दै थियौँ हामी
संसार देखाउने त
हजुर,
गङ्गा दिदी,
उहाँहरू त हो नि।
संसार देखाउने तपाईँहरू
धेरैले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो क्या, होइन आजकल गङ्गा दिदी कहाँ जानुभयो भन्ने कुरा
हजुर
होइन, उहाँ अलिक अस्वस्थ पनि हुनुभयो कि बिमारी पनि हुनुभयो, त्यो कारणले गर्दा।
थियो। दिदी र हाम्रो झम्का भेट भएको नि भेटारमा होइन दिदी?
हजुर
तर दिदी अब जस अब नियमित दिदी फर्किनु भयो अब फेरि।
हजुर, छोराले घुमाउनु लगेको थियो थुप्रैजनालाई। फर्किन्छु नि कहिले कहिले, अब त्यस्तै घरमा होइन एक्लै हुन्छ, केही खतरा खतरा त्यस्तै हुन्छ नि व्यवहारहरू कता फर्किन्छु नि।
हजुर
कहाँ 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 एकजना बहिनीले त मलाई भेटेर अनि हर्का साम्पाङ त बाजे छ भनेर क्या मलाई त बाजे नै भन्ने ग्यारेन्टी भएर मनमा, अनि के को बात छ, अनि जानु घरको पनि हेर्नु परेन
ए
होइन, सधैँ सधैँ हिँडिराख्नेलाई नेचुरल पनि लाग्छ कि, तर हामी त साह्रै एक्लै छौँ है बाबु, किनभने 10 काम छोडेर दिदी चाहिँ आउनुभएको है यो काममा
दिदीबहिनी हो भनेको मैले।
है,
होइन। बिचरा ऊ पनि एकल हो, नानीहरू छैन, दुईवटा हङकङमा छ, म पनि 6 जनाको आमा, 12 भाइ छोरा 13 भाइ नाति, बुढोको धग्रो काँधैमाथि भन्छ।
काँधैमाथि त्यस्तो।
हजुर एक्लै छु है, त्यही भएर के गर्नु, संसार सम्झेर म यसो मर्निङ वक आउँछु कि बाबु हो।
एक्लै छ नि।
हजुर, यतै आउनुहुन्छ?
अनि म मात्रै यत्रो छ होइन, यहाँ तलसम्म आउँछौँ दुईजना जानकी चोकसम्म।
आउनुहुन्छ। ए दुईजना।
अनि संसार हेर्छु कि बाबु हो, होइन म मात्रै एक्लै होइन रहेछु, बुढाबुढीहरू झाडु लाउँदै रहेछु।
अहो,
ए म मात्रै एक्लै होइन रहेछु, म चाहिँ 6 जनाको आमा है, मेरो छोरा छैन, छोरी छ बहिनी हो, तर म एक्लो छु अहिले होइन।
हजुर हजुर हजुर
सबै जागिरमा छ, कुनै ज्वाइँको घरमा छ होइन, तर भगवान्सँग कृपया गरेर एक्लै बसेको छु है बाबु हो।
हजुर।
त्यही हो कुरो।
अब गङ्गा दिदी, आज हाम्रो यहाँ त सबै चिर परिचित गङ्गा दिदीसँग अर्को गङ्गा दिदी पनि जोडिनु भएको छ आज होइन?
हजुर हजुर हजुर,
दिदी, तपाईँहरू गाउँ पनि सँगै माथि
सँगै
पर अरू यहाँ मेरो घर ऊ त्यो पर भित्तामा उसको घर।
ठ्याक्कै। गङ्गा दिदी सानोमा कस्तो हुनुहुन्थ्यो? साथी साथीहरू त साह्रै
होइन। अब हामी त एउटै थालमा भात खाएर हुर्केको, दिउँसोभरि खेल्थ्यौँ, अनि कसको बारीमा हुन्छ दाउरा खोज्थ्यौँ, अनि भारी लाला गरेर
है?
दिउँसोभरि खेल्थ्यौँ कि, अनि सानो थियौँ क्या।
अनि आउँथ्यौँ
अनि त्यो उसको पठेबारीको त्यो ऊ हुन्छ नि,
बारेहरू भात खाएर
हजुर।
इस्कुसको थाङ्रा मकिराखेको, अनि एउटा घर ताने तल बाटो खल्सामा पुर्याइदिन्थेँ। त्यो दाउले काट्दा काट्दा भारी लाएर ल्याएर घर आउँथेँ।
अनि जङ्गलबाट खोजेको हुँदैन होइन?
दिउँसोभरि खेल्थ्यौँ।
खोजेर
खोज्दै सानो नि अब त्यस्तो 8 वर्ष 9 वर्षमा होला हौ, त्यस्तो पो गरेको त नि।
8 वर्ष 9 वर्षमा। उहाँ त अब के अरे,
अनि दिउँसोभरि तल गएर
कडा हो दिदीहरू है।
जङ्गल उनीहरूको,
अनि दिदी धान नाच्न चाहिँ कतिको जानुहुन्थ्यो भने?
उहाँ चाहिँ धान नाचेन, म चाहिँ नाचेकै हो।
म चाहिँ उहाँमै मधेस झऱ्यौँ क्या,
ए उहाँ चाहिँ मधेस झर्नुभयो। दिदीसँग मैले कुरा गरेँ।
मधेस किनभने 12 वर्ष पुग्दा दिदीलाई मधेस झार्नुभयो, त्यो भएर एकदम एक्लै बिल्कुल एक्लै भएँ।
हजुर
दिदी आइजानु भयो, म पनि 17-18 वर्षमा बिहे गरेर रुँदै गयो।
रुँदै रुँदै माथि स्कुल डाँडासम्म पुर्याएँ।
म त पुऱ्याएँ, स्कुल डाँडासम्म पुऱ्याएँ, यति रुयौँ, रातभरि सँगै रुँदै रुँदै सुतेँ, छुट्यौँ।
रातभरि सँगै सुत्यौँ रुँदै रुँदै, त्यस्तो भएको।
अनि अब मर्ने बेलामा भेट भएँ, यस्तो दिदीले यस्तो गर्नुभयो हर्का साम्बाङको उमा तपाईँहरूले गर्नुभयो
मेयर साहबको
हजुर
मेयर साहबकोमा, एकदम खुसी छ है नानी हो।
है।
मेरो दिदीसँग म 20 वर्ष बसेको, 21 वर्ष बसेको हजुर।
भनेपछि धरान सिङ्गापुर। हजुर
अनि अब अहिले हाम्रो यस्तो उमेर जाँदा मेरो दिदीसँग भेट हुँदा यस्तो यस्तो काम कुरा देख्दा एकदम आभारी छु है हजुर नाति।
दिदी, गङ्गा दिदीले त्यहाँ दिदी बहिनीको झन् पहिला सुरुमा नमस्कार राख्नु हाल्नुभयो, दिदीले दिनु भएन, त्यो दिदी र बहिनीको मूर्ति राख्नु भएको छ नि पल्लोपट्टि होइन?
हजुर हजुर,
कति राम्रो भयो।
कस्तो लाग्यो दिदी
मलाई एकदम खुसी लाग्यो, एकदम आभारी छु त्योमा त झन् एकदम उहाँले त एकदम एकदम खुसी लागेको छ बाबु हो।
है? दिदी बहिनी देखिने गरी ठक्क।
त्यही
हजुर हस्। गङ्गा दिदीसँग फेरि आएँ दिदी। अब निकै लामो समयपछि आज तपाईँको साथी अर्को गङ्गा दिदी पनि लिएर आउनुभएछ, खुसी लाग्यो दुईजना गङ्गा दिदीहरूसँग कुराकानी गर्दा होइन?
हजुर हजुर।
दिदी आज लगभग लगभग तपाईँ कति दिनपछि आउनुभयो दिदी यहाँ
अस्ति एक दिन आएँ होइन,
झुक्किएर?
बोलाएँ, म काम गर्दै त्यो तौले बाँड्नु थियो क्या, अनि आधी हरिरामा दिदीले बाँड्नुभयो, आधी मैले बाँडेँ। त्यहाँदेखि अब एक दुई दिनमा आउँछु है भने फेरि त्यो खाजा सब्जी ल्याउने अस्ति किनिराखेको, एक दुई दिनमा ल्याउनु, एक दुई दिनमा आज त ल्याउँछु है भनेर न आज ल्याएछु। अब अलिक काम सिद्धिएछ नि त, अब फेरि कहिले मात्रै हुने रहेछ क्या। ठिक्क आज अलिक धेर भेला पनि भएको रहेछ, अनि ठिक्क पुग्यो पनि।
दिदी रोज गार्डन दिदी बहिनीहरूले केही गर्न सक्दैन भन्थे है दिदी, तपाईँहरूलाई काम गर्दाखेरि यति राम्रो बन्यो
अनि छोरी मान्छेले के गर्नु सक्दैन भन्ने, के गर्छ र भनेर पहिले त्यो त्यस्तै प्रमाणित उनीहरूले गरेको थियो नि त छोरा मान्छे जसले पनि के गर्छ यो छोरी मान्छे के।
हो,
अब अहिले त मेयर साहबले प्रमाणित गरिदिनु भयो क्या, उहाँ काम दिने त उहाँ नि त, जिम्मेवारी दिएर भेला पारे, मिटिङ राखी, जिम्मेवारी तपाईँ ह्यान्डलिङ तपाईँले गर्नु, तपाईँले भने मलाई होइन, म त नगर्ने भनेको तपाईँले नै गर्नुपर्छ भनेर।
जिम्मेवारी दिएर। हजुर
अनि यहाँदेखि गएर उहाँले जिम्मेवारी दिएपछि सिंगापुर बनायौँ त। अहिले छोरी मान्छेले दिएपछि हामीले सिङ्गापुरको पार्क सिङ्गापुरको पार्क यस्तो खालको ऊ छैन है, के अरे गुलाबहरू त त्यो आर्टिस्ट फुलहरू बनाएर त्यो गमलामा रोपेको हुन्छ नि,
हो त। अब फेरि मौनता क्षेत्र पनि बन्दैछ, अनि सजाएको मात्रै।
धेरै जस्तो आर्टिस्टै हुन्छ।
झ्याप्पै लान्छ, त्यो फुलिसकेको त्यो लडेर लुकाउँछ, अनि फुलेको ल्याएर राखेर ठक ठक राखेको हुन्छ। यस्तो खालको त छैन, पक्का नेचुरली यो त नेचुरली।
यो त प्राकृतिक नेचुरल फले।
अनि यो दङ्गै अनि गर्दा छोरी मात्रै गर्दा कसरी हुन्छ, हुँदैन रहेछ, हुँदो रहेछ भन्ने चाहिँ मेयर साहबले प्रमाणित गराइदिनु भयो। हामी महिला छोरी मान्छेहरूलाई अगाडि बढाउनु भयो, धन्यवाद उहाँलाई पनि मुरी मुरी आशीर्वाद। अब
दिदी धरान विकास पहिला किन नभएको भन्दा त राजनीतिले रहेछ नि दिदी होइन?
सबै राजनीतिले चाहिँ खङ्खार खङ्खार के अरे खरानी उडेको रहेछ राजनीति, खरानी त उडेको।
है।
अब अहिले पनि यो मेयर साहब नआएको भए खरानी उठ्थ्यो त के हुन्थ्यो? जङ्गल जङ्गल सबै बेचिसक्थ्यो, रुख सबै काटेर बेचिसक्थ्यो, भित्रभित्रै भित्रभित्र राजनीति बेचिसक्थ्यो।
हजुर। यतिखेर ढुङ्गा एउटा हुँदैन थियो।
अनि इन्डिया पो सेल हुँदो रहेछ त ऊ त रुख त।
हो हो हो।
पहिले हाम्रै गाउँको पञ्चबदन काकाहरूले सबै काटेर इन्डिया सेल गरेको थाहा पाएको म त सानोमा। अनि इन्डिया सेल हुँदो रहेछ लकडी।
भनेपछि धरानमा परिवर्तन आउनु भनेको मेयर हर्क साम्पाङ।
हजुर एकदम बिल्कुल।
हर्क साम्पाङ अब जतिवटा मेयर आए पनि कि हर्क साम्पाङ जस्तो चाहिँ काम गर्ने मेयर चाहिँ सात जुनीमा पनि जन्मिँदैन। यो चाहिँ ठोक्कामा लेखेरै दिन्छु मसँग, ठोक्कालु।
कसरी दिदी? हजुर।
यस्तो काम गर्ने त आउँदैन, आउनु त आउँछ, जन्मिन्छ होइन, तर ऊ हिलो पानी माटोमा यस्तो केही खट्ने चाहिँ मेयर जन्मिँदैन। मेयर त कति जन्मिन्छ जन्मिन्छ नि।
यसरी हिलो माटो भएर धुस्रै फुस्रै हुन्छ नि त,
हिलो माटोमा दुस्रै पुस्रै कानमा बोकेर जनताको लागि पानी खुवाउने खुवाउने भन्दा आम्बा बोक तिर्का पानीमा बिस्कुट भिजाएर कुटुक कुटुक खाँदै
म त साँच्ची नै त्यो देख्दा
सानो दुःख र
सम्झिनुहोस् त, घरि भोकले
त साह्रो मेरो मुटुकै
है,
सलाक्कै
चुड्यो।
भएर सुत्छ, ऊ थाकेर सुत्यो भन्छ, तर भोकले भोक लाग्यो भन्नु भएन जनतालाई होइन। अनि बिहानदेखि गएको अब बेलुकीसम्म केही खाएको हुँदैन 4-5 बज्दा, अनि कसरी थामेको सोच्नु न।
अब त्यत्रो मेयर साहब भएर
एकछिन रेस्ट गरेर त ल गर्नु।
भगवान्ले वरदान दिनुभएको,
अनि उहाँलाई भोक तिर्खा त यो भोक थाम्नु चाहिँ भगवान्ले वरदान दिएको छ कि कसरी खट्नु सक्छ लु भन्नु, खानै खाँदैन भने कसरी दिएको?
वरदान दिएको मेयर साहबलाई नभए सकिँदैन यो कुरा त।
मैले भेरिटारमा कति हामीले लगेको थिएँ, प्लिज खानु न, हवस् नखाने दिदी जनतालाई खुवाउनुहोस् सबैलाई अनि उहाँ जस्तो त अब जन्मिन्छ त्यस्तो मेयर कति जन्मिन्छ, तर हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ काम गर्ने चाहिँ जन्मिँदैन। जनताको लागि काँध पिल्स्याउने, नङ पिल्स्याउने होइन, हातमा ठेलाको ठेला
हातमा ठेला उठाउने
उठाउने
उठ्ने, नङै उकी जाने गरी काम गर्ने चाहिँ जन्मिँदैन सात जुनीमा पनि।
24 घन्टा आगो मार्ने।
24 घन्टा आगो मारेर उड्यो, यो रुन्दै आगो मार्छ, राति पानी परेर मारिदिन्छ। भगवान्ले उसलाई
वरदान दिएको त्यो चाहिँ
दिन्छ होइन, अरू नरु अब पानी मारिदिएमा अनि उसले रुँदै आगो मार्छ, आँसु पुस्दै सुक सुक गर्दै राति पानी आएर मारिदिन्छ। अनि एउटा वरदानै पाएको जस्तो लाग्छ।
एउटा वरदानै पाएको।
म घरमा त्यसो भन्दा साम्पाङ ए मेरो चा रुँदै आगो माऱ्यो पानी पऱ्यो भन्छु कि, अनि म त त्यसो भन्दै सुतिरहेको।
भनेपछि अब जो अहिले यस्तो काम तपाईँले भनिरहनु भएको छ, तर पनि उहाँको कामको धेरै विरोध हुन्छ नि। गङ्गा दिदीलाई सोधेँ मैले सुरुमा, किन त्यति साह्रो विरोध गरे होला नि?
अब त्यो त आगो बाल्ने धेरै हुन्छन् भन्ने गीत पनि छ नि त, त्यही भएर राम्रो सच्चो मान्छेलाई कहिले राम्रो भन्छ त बाबु हो?
हजुर हजुर।
लु भन्नुहोस् त। उसले यस्तो राम्रो जनताको लागि संसार कति 3 करोड जनता देश विदेशहरूले देखिराख्ने गर्दाखेरि त्यो उसको विरोध गर्नेहरू कस्तो मान्छे होला भन्नु नि त तपाईँहरूले आफैले भन्नु।
संसारभरिबाट सहयोग गरिरहेछ
संसारबाट सहयोग गरेको छ, संसारबाट देखेको छ, उसलाई जनताको लागि नै उसले गरेको हो कि होइन त? होइन, यही धरानमा छ विरोध
अनि विरोध गर्ने चाहिँ यही धरानमै छ,
है,
गर्ने। लु भन्नु, त्यत्रो दुःख गरेर
कहाँको छ त अनि?
के भएको क्या बाबा?
यही धरानमा मात्रै छ है विरोध। काठमाडौँतिर राम्रै सोच्छ त, खै कसले विरोध गरेको?
राम्रै सोच, कसले विरोध गर्दैन,
धरानदेखि बाहिरकाले राम्रै भन्छन्
खै काठमाडौँमा जानु त अनि मिडिया कति आएको उसको लागि?
राम्रै भन्छन् सबै।
हर्क साम्पाङलाई
उहाँ मगरालाई के खिच्नु, यसको प्रचार गर्नुमा आउँछ नभए किन आएको त यतिकै मिडिया लु
हो
है।
भन्नु त? मन्त्रीलाई छैन त्यति मिडिया।
एकदम। किनभने अहिलेको मेयर साहब त भगवान् एउटा जन्मे हाम्रो लागि, संसारको लागि।
अनि
नानी म चाहिँ यही भन्छु।
सबैले क्या
यस्तै खालको मेयर चाहिँ दिदी यो देशमा 8-10 जना भइदिएको भए के हुन्थ्यो नि गङ्गा दिदी?
झिल्ली मिल्ली विकास हुन्छ नि हाम्रो देश त। अब हङकङ, सिंगापुर, स्विजरल्यान्ड हुन्छ नि, साँच्चै त्यसरी नै बन्ने हो नि त।
तर मेयर त थुप्रै छन् नि त अरू पनि, तर विकास चाहिँ किन नभएको
अब झोला भर्नेमा लाग्छन्, अनि ससुरालीको नाममा जग्गा किन्न थाल्छन्, ससुरालीको नाममा उनीहरूको नाममा किन्यो भने अब थाहा पाउँछ भनेर ससुरालीको सालीको नाममा ब्याङ्कमा पैसा राख्छन्, सालोको नाममा जग्गा किन्छन्, पैसा राख्छन्, त्यस्तै छ नि।
है?
उनीहरूको नाममा त राख्दैन, अलिअलि मात्रै राख्छ, थाहा पाउँछ भ्रष्टाचार गरेको भने।
भनेपछि यो देश भ्रष्टाचारले बिग्रेको।
भ्रष्टाचारले बिग्रेको हाम्रो नेपाल त भस्मै भएको, भस्मै भएको हाम्रो त
सही हो, सही सही सही
हजुर।
भ्रष्टाचारले भस्मै भएको। अझै पनि सबै लु नगरौँ भने माथिदेखि नै तलसम्म सबै एउटै लु नगरौँ स्याट्टै लु यसो गरौँ भने सेट मन मिलेर काम गऱ्यो भने फेरि धेर वर्ष लाग्दैन नि सुध्रिनु नेपाल।
हो, हजुर, सही सही।
होइन, धरानमै पनि त मेयर हर्क साम्पाङले गरिरहनु भएको कामलाई धरानका 20 जना वडा अध्यक्षले साथ दिएको भए
साथ दिएको के हुन्थ्यो? एक्लै गर्दा त यति गऱ्यो भने सबैले साथ दिँदा के
20
सबैले साथ
हुन्थ्यो?
जनाले गर्थे
गरे, 20 गरे
20 जनाले गर्दा के हुन्थ्यो भन्नु न?
अनि
एउटाले कुटी मारौँ ठेली मारौँ भन्दा पनि एक्लै गर्दा त यतिको उहाँ ठाउँमा पुर्यायो भनेपछि उहाँले सबै लागेर एक भएर गर्दा कहाँ पुग्थ्यो होला, सबै सोच्नु। तर के गर्ने, यो दिमागमा गुले बिर्को लागेपछि फट्टै खोलेको दिन चाहिँ टु लेट हुन्छ, ढिलो हुन्छ, समय सक्छ, समय जान्छ, कहाँबाट अनि हुन्छ
हो
गर्नुपर्ने, उसलाई साथ सपोर्ट दिनुपर्ने भनेको दिन चाहिँ समय जान्छ।
त्यो खोल्दाखेरि समय जान्छ, समय जान्छ। यो चाहिँ गुले बिर्को लागेको हुन्छ अरे, फट्टै खोलेको दिन समय सक्छ, उसको पनि टु लेट हुन्छ, उसको पनि जाने बेला हुन्छ, खल्टामा जान्छ कि आगोमा जान्छ कि होइन, अनि सक्यो, ढिलो हुन्छ।
हजुर। अब दुई गङ्गा दिदीलाई सधैँ यसरी नै जोडी बाँधेर यहाँ आएको देख्न पाऊँ हामी पनि होइन।
हस्, धन्यवाद।
विशेष गरेर हाम्रो गङ्गा दिदीलाई चाहिँ अब आजदेखि नियमित आउनुहुन्छ भनेर दर्शकलाई पनि भन्छु म।
हस्, भन्नुहोस् न।
दिदी अलिक घर बनाउँदै हुनुहुन्थ्यो, मलाई थाहा छ दिदी होइन,
घर उयो के कलर लाउँदै थिएँ
पेन्टिङ
घर बनाउँदै हुनुहुन्थ्यो समथिङ, घरमा धेरै दिदीको काम थियो, धेरै दर्शकले खोज्नुभयो गङ्गा दिदीलाई, होइन गङ्गा दिदी हराउनु भयो, कहाँ जानुभयो, मिडियाहरूले ल्याउनु पर्यो भन्नुहुन्थ्यो।
हजुर हजुर
आज दिदी ठ्याक्कै यहाँ आउनु भएको छ। हाम्रो दिदी एकदम अलिअलि बिरामी पनि हुनुहुन्थ्यो भनेर सुनेको थिएँ, दिदी ठिक हुनुभएको छ।
बिरामी नै हुनुहुन्थ्यो।
अब धरानमा चाहिँ साँच्चै भन्नुपर्दा सिलाम सागमा, चाँदीको सिलाम सागमा यति धेरैलाई उपहार दिनुभएको छ, दिदीले सम्मान गर्नुभएको छ।
हजुर
दिदी यसरी ऊर्जाशील सधैँ बनिरहनुहोस्। कतिसम्म सिलाम सागमा वितरण गर्ने सक्नुभयो दिदी, सम्मान गर्नुभयो होला हो?
म त अझै पनि दिँदैछु। अहिले अस्ति के अरे मालविका सुब्बा छोराको साथी घरमा उसलाई पनि एउटा अनि सम्मान
हजुर,
ल्याइदिनु भयो।
खुसी भयो कि उसलाई लास्टमा पऱ्यो।
सबैलाई
म अझै पनि एउटा दुइटा किनिराखेको हुन्छु।
जो आउँछ
अब राम्रो काम गरेर राम्रो काम गर्ने, राम्रो देशको लागि सोच्नेलाई चाहिँ म सम्मान गर्छु जसलाई पनि, मेरो बाँचुन्जेलै गर्छु।
राम्रो काम गर्ने बाँचुन्जेल तपाईँको यो घोषणै भयो दिदी।
मेरो घोषणै भयो लु।
हस् दिदी,
त्यो पनि चाँदीको नि।
चाँदीको नि क्लियर, फेरि एक नम्बर चाँदीको नि,
अझै राम्रो काम गर्न त सुनको पनि हुनसक्छ दिदी।
सुनको पनि हुन सक्छ नि होइन, सुनको सुहाउँदैन, सेतो लाउनु पर्छ
जाँदा जाँदै भन न।
हजुर हस् दिदी, जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ सबै हेर्ने दर्शकहरूलाई?
सीमा लाम्साङमा हिउँ अब सबै दर्शकहरू मलाई माया गर्नेलाई धन्यवाद, आशीर्वाद मेरो मुरी मुरी मलाई माया गरिराख्नुहोस् होइन।
हजुर
अब कुनै बोलीहरू मेरो मिस्टेक हुन्छ होला, सुझाव गाली दिनुहोस् मलाई होइन।
भगवान्कै गल्ती हुन्छ, मान्छेको हजारौँ गल्ती हुन्छ होइन, यो चिप्लिन्छ, त्यही भएर
अब बुढी हुँदै जाँदा कोही कोही बेला हड्डी नभएको जिब्रो चिप्लेला होइन, अनि सरी होइन, माफ पनि दिनुहोस्, मेरो त्यति छ। हस्,
हस्, धन्यवाद दिदी।
सेवारो हाम्रो
दुई गङ्गा।
दर्शक महानुभाव, यसरी यो सर्जो खोला नजिकै हामीले दिदीसँगै दिदीको अध्यक्षज्यू भनौँ, पूर्व यो रोज गार्डनको अध्यक्ष गङ्गा लिम्बूज्यू, सबैको दिदी है, सबैले दिदी दिदी भन्नुहुन्छ, माइजू भन्नुहुन्छ, त्यसरी नै उहाँलाई चिनिन्छ, उहाँलाई बोलाइन्छ है त। उहाँसँग कुराकानीसँगै उहाँले ल्याउनु भएको साथी सँगको कुराकानी देखाएँ र भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो सुन्दर रक गार्डनको भिडियो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। हस् त, नमस्ते।